मिल्दैन।
हात लागेको छ मलाई, यसले हात लागेको छ, मेरो हात लागेको छ, मेरो टप पनि छैन, यसले मलाई हात लागेको छ। अहिले पनि यसले मलाई कुट्यो, यसले भोलि लगेर के यसले मारेर फाल्छ यसले मलाई।
यो छोरी मान्छेको आँसुले गर्दाखेरि नपग्लिनु है दर्शकबिन।
भोलिको दिन यसले हात लाउँदैन भने के ठेगाना अब? यत्रो माइतीको अगाडि हात लाउँछ भने आमाले के गरेर छोरी बिगारेको छ, त्यो टुङ्गो लगाउने त यहाँ। यत्रो माइतीको अगाडि लु छिटो।
छोरीको अन्तिममा, छोरीको अन्तिममा,
छोरीको अन्तिम यहाँ
त्यति सजिलो भए पनि छोड्दिनँ।
छोरीको अन्तिममा।
मेरो जन्मदिन छोरी बोल्छ अब। नानी यहाँ सुन्नु है,
बोल्छु नि, किन बोल्दिनँ?
बोल, भएको कुरा बोल।
यत्रो वर्ष मैले रुँगेर बस्नु उसलाई चाहिँ मैले रुँगेर मैले कति कुटै सासूको कुटै पनि खाएँ त्यही घरमा गरेर मैले कति गरेँ।
मामा तेरो रोएर नि केटासँग सुतिरहेन।
9 वर्षसम्म दुःख नगरेको यसकै घरमा गएर मैले दुःख गरेको।
यो छोरी मान्छेको यो छोरी मान्छेको आँसुले गर्दाखेरि नपग्लिनु है दर्शकबिन, नपग्लिनु। छोरी मान्छेको आँसुले गर्दा
नगइन्जेलसम्म पनि यसले मलाई कुटेको हो।
छोरीलाई बोल्न देऊ। अन्तिममा छोरीलाई बोल्न देऊ। नगर है, छोरी बोल्छ, छोरी बोल्छ, यो खालको तरिकाले।
चुप, सबैजना, सबैजना।
तपाईँले प्रश्न गर्नु होला।
त चुप लग, तेरो जन्मदिन छोरी बोल्दैछ।
यसलाई सिकाएर ल्याएको छ मेरो छोरीलाई, सिकाएर ल्याएको छ।
जे भन्छ त्यही
सोध्न तेरो छोरी।
यत्रो महिना लगेर यसलाई सबै कुरा पर्फेक्ट बनाएर ल्याएको छ।
नानीलाई एक्लै बोल्न दिने अब सबै। छोरो
जे भएको छ त्यही बोल्नु।
नानी भन्, मेरो कसम खाएर भन्, तैँले बोल, मेरो कसम खाएर जे जे भएको छ मम्मीको माया लाग्छ भने भन् नानी, तैँले भन्।
छोरीतिर आइज। बोल्दै बोल्दै, जे भएको छ त्यही बोल्दै।
तैँले सबै कुरा
बोल्न त दिएन।
नानीलाई बोल्न दे।
के के भएको छ भन्, मलाई मार, मलाई जेसुकै गर, तैँले भन्,
सिकाएको कुरा
तैँले सबै कुरा भन्। बाबाले सिकाएको हो भने नि, बाबाले सिकाएको हो भने नि, बाबाले सिकाएको हो मलाई भन्, होइन? बाबाले सिकाएको छ भने पनि तैँले त्यसै भन्।
भन्छ, उनले नै भन्छ नि, सिकाएर आएको
मेरो मम्मी यस्तो हो उस्तो हो, यसले सिकाएको हो कि कसले सिकाएको हो, सबै कुरा भन्।
नानी, म मेरो छोरीलाई भन्छु।
ल हामी सोध्छौँ है। ओके नानी, नानी के मामुको बारेमा के जान्दछौ? मामुलाई
बियर कटहर लिएर खुवाएकै हो, मासु लिएर खुवाएकै हो।
कसलाई?
अङ्कललाई कि को?
अङ्कललाई।
कुन अङ्कललाई? कसले सिकायो? यो सिकाएको हो?
सिकायो नानी यो कुरा भन्दा नानी, यो कुरा तँलाई कसले सिकायो?
बिचमा यहाँ तँ बसेर
नानी, नानी भन त, कसले यसो भन्न लाग्छ? सिकाएको हो? सिकाएको हो?
के हो भन् मेरो छोरी भन्। तँलाई मैले 10 महिना बोकेर 5 वर्ष
ए तेरो नरु यो तेरो होइन नि, यस्तो गर्न पाइँदैन नि नानीलाई।
हो नानी? नानी भन्यो सिकाएको हो? सिकायो?
मैले तँलाई 5 वर्ष छोरी हो। म चाहदिनँ मेरो छोरीले भन्नु। तँको टाउकोमा हात राखेर म बोल्छु।
पर्दैन, जो टाउकोमा हात राख्नु।
यसले 10 महिना बोकेर यसले पाएको हो कि छोरी हो कि होइन? हो कि होइन? तैँले यसले 10 महिना छोरी
चुप चुप नभन्नु भन्नु।
धेरै धेरै
चुप किन भन्छ यसलाई? चुप किन भन्छ?
ए हात लाउनु मिल्दैन। हात ल ल।
हात लागेको छ मलाई, यसले हात लागेको छ, मेरो हात लागेको छ, मेरो टप पनि छैन, यसले मलाई हात लागेको छ, यसले मलाई विदेशबाट आएर हात लगाएको छ, मेरो टप छैन। यसले मलाई यसले मेरो टप छैन, मेरो कानको।
एकछिन एकछिन, जान पाउँदैन, जान पाउँदैन, एकछिन एकछिन, जान पाउँदैन। ल्याउनु त, ल्याउनु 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 ल्याउनु।
अरू पनि खोज्नु पर्थ्यो, कुट्नै लागि आएको भने।
होइन, यहाँ कुटेको छ कि? कुटेको छ, त्यो लिएर आउनु त, लिएर आउनु। कुट्न पाउँदैन उसलाई। त्यो फोन गर त चौकीलाई, चौकीलाई फोन गर न, चौकीलाई, चौकीलाई फोन गर, चौकी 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 चौकी। फोन गर्नु, पुलिसलाई फोन गर्नु, पुलिसलाई फोन गर्नु, पुलिसलाई। नम्बर 100मा गर्नु त।
लानु पाउँदैन उहाँलाई, लानु पाउँदैन। एकछिन एकछिन एकछिन, उहाँलाई लानु पाउँदैन दाइ, एकछिन उहाँलाई त्यो साधनलाई त लिएर आउनु, साधनलाई त लानु पाउँदैन, लानु पाउँदैन, लानु पाउँदैन। एकछिन एकछिन कुमार दाइ फर्काउनु त, फर्काउनु त, फर्काउनु त।
घमण्ड छ, सानो छैन, घमण्ड तल सानो छैन, अब कसरी हुन्छ यो?
दाइ एकछिन, अन्तिम मिलाउने, अन्तिम मिलाउने, मिलाएर जाउँ है, मिलाएर जाउँ नि, मिलाएर हात लाग्छ कि मिलाएर जानुपर्छ, यहीँ चौकीमा गर्ने अप्ठ्यारो हुन्छ, हामी मिलाएर जान्छौँ।
मिलाउनु
यहाँ ल्याउनु साधनलाई, यहाँ साधन, यहाँ आऊ, यहाँ आऊ। तिमीले हात लाग्छौ कि यहाँ मिलेर जानुपर्छ।
उसको बुढीलाई हात लाउन मैले मेरो बुढीलाई हात लाउनु पाउँछु नि।
कि पुलिस
यो
समाजको अगाडि पाउँछ? समाजको अगाडि हात लाउनु मिल्छ?
समाज छैन
यहाँ, यो समाज होइन। एकछिन यहाँ हात लाउनु पाउँदैन।
बुढाबुढी मिलो भने नि भोलि पोला खोल्छ।
एकछिन
तपाईँले हात लाउन मिल्दैन मिल्दैन भन्न मिल्दैन सर। हेर्नु है सर, यहाँ सुन्नु, हामी पनि यस्तै युट्युब धेरै हेरेको छौँ।
ल ठिक छ। हात युट्युब हेर्नुभयो कि हाम्रो यो मिडिया हो कि मिडियाको अगाडि क्यामेराको अगाडि हात नलगाउ न भन्ने कुरा हो।
मिडिया ओके, नो प्रब्लम, हो ओके, म सरी सरी,
अघि भनेको थिइनँ मैले, हात नलगाऊ भनेको होइन, अघि हात नलगाऊ भनेको होइन अघि। ल बस।
यसले मलाई कुट्न आएको कि मिलाउन आएको? यो
मेरो छोरी लगेर 9 महिना
कसरी कुट्छ?
यो आमाले गर्दा हो सबै छोरी बिग्रेको।
बसेर कुरो गरौँ,
डाइरेक्ट भन्छु।
आमाले गर्दा छोरी बिग्रे, आमाले के गरेर छोरी बिगारेको छ? त्यो टुङ्गो लगाउने त यहाँ यत्रो मान्छेको अगाडि। लु छिटो छिटो, लु प्रमाण। मेरो छोरी नाठासँग सुतेको उठेको सबै थोक काम गरेको, कता टाउको कता खुट्टा थियो त्यो यहाँ मिडियाको अगाडि निकाल्नुपर्छ, निकाल्नुपर्छ, निकाल्नुपर्छ।
निकाल्नुपर्छ, 1.5 महिना म गएर यहाँबाट दुई गाडी
हजुर नानीलाई एकछिन एकछिन एकछिन।
नानीलाई सोधेको थियौँ होइन,
घर नबिग्रोस् भन्ने कारणले सबैभन्दा ठुलो कुरो मिडिया बोलाएर तिमीहरू झगडा गर्न
पहिलोचोटि आउँदाखेरि, अस्ति आउँदाखेरि हामी सासू बुढा थियौँ न, आमा बाउ थियौँ न, हामीसँग सरसल्लाह गर्नुपर्छ कि कुखुराको तल्लो जस्तो टिप्न आउनुपर्छ, कसरी दिन्छ?
सबैभन्दा ठुलो
यसले मलाई कुटेर
सबैभन्दा ठुलो कुरो घर नबिग्रियोस् कसैको पनि।
यसले बारम्बार यसले मलाई यस्तै गर्थ्यो, पहिलादेखि नै मलाई कुटेको कुटेको गर्ने, तैँले रड्डी र भालुनी भन्ने। अहिले पनि यसले मलाई कुट्यो, यसले भोलि लगेर के यसले मारेर फाल्छ यसले मलाई। यत्रो समाजको अगाडि त यसले कुट्यो भने भोलिको दिन यसले के गर्छ? समाजको भित्रमा त हात लाउने मान्छेले त्यहाँ लगेर उसलाई हात लाएन होला। हाम्रो यत्रो भए हामी सोचिरहेको छौँ, यहाँ उनीहरू राम्रो नियम ल्याएको भए त राम्रो के पारा उनीहरूको लुगा सबै फ्याल्दिन्छ। मान्छेको बच्चा हो त्यो। उसले एक्लै लगेर कुट्दैन होला। भोलिको दिन यसलाई हात लाउँदैन भने के ठेगाना? अब यत्रो माइतीको अगाडि त हात लाउँछ भने मेरो मैले भनिरहेको छु यसलाई। बुढा
राति राति
पुरा बेदरको भएर आएर चाहिँ तँलाई
सबैभन्दा ठुलो कुरो घर नबिग्रियोस् कसैको पनि।
यसले बारम्बार यसले मलाई यस्तै गर्थ्यो, पहिलादेखि नै मलाई कुटेको कुटेको गर्ने, तैँले रड्डी र भालुनी भन्ने। अहिले पनि यसले मलाई कुट्यो, यसले भोलि लगेर के यसले मारेर फाल्छ यसले मलाई। यत्रो समाजको अगाडि त यसले कुट्यो भने भोलिको दिन यसले के गर्छ? समाजको भित्रमा त हात लाउने मान्छेले त्यहाँ लगेर उसलाई हात लाएन होला। हाम्रो यत्रो भए हामी सोचिरहेको छौँ, यहाँ उनीहरू राम्रो नियम ल्याएको भए त राम्रो। यो पारा उनीहरू लुगा सबै फ्याल्दिन्छ।
मान्छेको बच्चा हो त्यो।
उसले एक्लै लगेर कुट्दैन होला। भोलिको दिन यसलाई हात लाउँदैन भने के ठेगाना? अब यत्रो माइतीको अगाडि त हात लाउँछ भने मेरो मैले भनिरहेको छु यसलाई। बुढा
राति राति।
पुरा बेदरको भएर आएर चाहिँ तँलाई
सबैभन्दा ठुलो कुरो घर नबिग्रियोस् कसैको पनि।
अब नि होइन, ससुरा हुनुहुन्थ्यो तर अब छोरीको यो हालतमा
होइन, 3-4 खेप लिन आउँदाखेरि किन नजानु त? कारण के हो त?
दुईचोटिसम्म छोरी
मिडियामा पनि म जाँदै जाँदिनँ भनेको छैन। एउटा कुरो नि तपाईँको नि एकछिन, म तपाईँलाई अब तपाईँ मलिन तरिकाले आउनु, यसरी आउनुपर्छ। हामी पनि
यो त मिडिया बोलाएर मलाई किन यस्तो उडी
एकछिन बाबा, मिडिया बोलाए उनीहरूको गल्ती हो, तर एउटा कुरो तपाईँ आउनुभयो, म बोल्नु पाउँछु पाउँदिनँ?
बोल्नु पाउनुहुन्छ तपाईँले।
एकछिन तपाईँ चुप्पो लाएर बोल्नु। तपाईँ समस्याको समाधान गर्नु आउनुभएको कि समस्यालाई चाहिँ अझै मर्तेल छर्नु आउनुभएको तपाईँ?
हेर्नुहोस् है दर्शकबिन, यस्तो हेर्न के गर्नुपर्ने हो?
त्यो चाहिँ मैले भन्दैछु तपाईँलाई, होइन?
म पीडित हो, एक नम्बरको पीडित। घरमा 5-6 वर्ष पछाडि आउँदाखेरि घरमा बुढी छैन, अर्कैसँग माइतमा आएर बसेको थिएँ।
म बोल्दैछु, अब तपाईँ कतापट्टि बोल्नुहुन्छ, कसरी चाहिँ मैले सोध्ने तपाईँलाई?
छोराछोरी सबै मैले हेरेको छु।
तर जेसुकै भए पनि हिजो लोग्ने र स्वास्नीले
छोराछोरीलाई म तेरो
जस्तो तपाईँले भन्नुभयो नि 5 वर्ष विदेश बसेर आएर चाहिँ तपाईँ घरमा आउँदा श्रीमती घरमा
झगडा गरे होला, गल्ती कमजोरी भयो होला,
छैन,
छैन भन्नुभयो होइन,
तपाईँले पनि गर्नुभयो होला,
घरमै छैन,
अर्कैसँग गयो भन्नुहुन्छ होइन, कोसँग गयो?
बहिनीले पनि गर्यो होला, तर पनि समस्याको समाधान गर्नु त पर्छ नि त।
होइन घरमा अर्कोसँग गएको छैन, तर अर्कोसँग हो।
नाठासँग सुतेको भनेको छ, नाठा देखाइदिनु पर्यो, नाठा देखाएर यही मिडियाको अगाडि जिम्मा
अनि
यो
लगाइदिनु पर्छ।
मैले भने यहाँ अब के गर्ने?
नाठाको कुरा छोडिदिनु, ठिक छ। मैले भन्दैछु नि त।
अब के गर्ने? यही निर्णय गरौँ। यो केटा हो भनेर
अब यो के गर्ने?
यही केटासँग चाहिँ हो है यसको सम्बन्ध बसेको भनेर म त्यो केटा पनि देखाउँछु नि त।
दोस्रो दिनमा पनि यस्तै नमिलेको, दोस्रो दिनमा पनि यस्तै।
होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ।
अब यो।
दर्शकबिन नमस्ते, म बिरु लिम्बू। हामीले यो विदेशी काण्डको अन्तिम अन्तिम फलोअप भिडियो ल्याएर आएका छौँ। भर्सक हामीले यो काण्डमा चाहिँ मिलाउने कोसिस गरिरहेका छौँ। विदेशबाट आएका साजन विश्वकर्माको चाहिँ श्रीमती कुमारी विश्वकर्माले जान्छु भनिराख्नु भएको छ। साजनले यस्तो आइमेलामा कसरी लानु भनेर चाहिँ जिद्दी गरिरहेका छन्। दर्शकबिन, हामीले यो केसलाई भर्सक मिलाउने कोसिस गरिरहेका छौँ। पक्कै उहाँहरू मिल्नुहुन्छ, मिलेको भिडियो पनि हामी ल्याउँछौँ, अथवा मिल्नुहुन्छ अथवा मिल्नुहुन्न, अन्तिम भागसम्म हेर्नुहोला र अन्तिम भागमा उहाँहरूले के गर्नुहुन्छ त्यो पनि कुरा होला, हामी सँगै रहनु होला भन्न चाहन्छौँ हामी। र हामीले यो केसलाई भर्सक हाम्रो हिट टिभी नेपाल अनलाइन टेलिभिजनबाट समाधान गर्न खोजिरहेका छौँ। हामी सँगै रहनु होला।